चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू
H1 bakery and Udyog, Jumla Bazaar. SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla Bazaar. उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि। नमस्कार। कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा आज हामी चन्दननाथ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तिलक प्रसाद न्यौपानेसँग कुराकानी गर्दैछौँ। स्थानीय तहको चुनाव भएपछि जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 4 वर्ष पुरा भएर पाँचौँ वर्ष बितिसकेको छ। यो अवधिमा जनप्रतिनिधिहरूले के कस्ता विकास निर्माणका गतिविधिहरू गरेका छन् भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यो छलफलमा सहभागी हुन आउनुभएका वडा अध्यक्ष तिलक प्रसाद न्यौपानेलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मैले अघि पनि भनिसकेँ, तपाईँहरूको 4 वर्ष बितेर पाँचौँ वर्ष सुरु हुँदैछ। यो अवधिमा तपाईँहरूले जनतालाई सन्तुष्ट हुने गरी हिजो चुनावको अवधिमा तपाईँहरूको एक खालका बाचाहरू थिए, त्यो अनुरूप कति काम गरेको जस्तो लाग्छ तपाईँलाई सुरुमा?
धन्यवाद यहाँहरू सम्पूर्णमा। र हामी जब निर्वाचित भएर 79मा आइसकेपछि हाम्रो पदभार चाहिँ हामीले जेठ 6 गते ग्रहण गरेका थियौँ मैले मेरो वडामा चाहिँ। र त्यो 6 गते पछाडि हामीले जनताका दैनिक सरोकारका विषयहरू र विकास निर्माणका कामहरूका लागि हामीहरूले आफूले भ्याएसम्म र हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले काम सम्पन्न गऱ्यौँ जस्तो लाग्छ। र त्योभन्दा अगाडि चाहिँ हाम्रा वडा नम्बर 1 का युवाहरूले चाहिँ हामीलाई, हामी जतिजना हामी उम्मेदवारहरू छौँ र हामीहरू सबैलाई राखेर चाहिँ कान्जिरोमा एउटा कार्यक्रम चाहिँ राख्नुभएको थियो हाम्रा युवा साथीहरू सबैले, र प्रत्याशीहरूलाई राखेर तपाईँको भिजन, मिसन र अब्जेक्टिभ के छन् र तपाईँहरूको घोषणा के हो, तपाईँहरूले गर्न खोजेको वडालाई के हो र तपाईँहरूलाई जनताले किन भोट दिने र के का लागि भोट दिने, तपाईँहरूले कुन आधारमा भोट मारिराख्नु भएको छ भनेर उहाँहरूले हामीलाई चाहिँ कान्जिरोवाको हलमा चाहिँ कार्यक्रम गर्नुभएको थियो।
सबै वडा अध्यक्षको प्रत्याशीहरूलाई
र त्यो कार्यक्रम गर्ने क्रममा त्यहाँ हामीले एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरेका थियौँ सबै उम्मेदवारहरूले आफ्नो तर्फबाट। र यदि म विजय भएर आएँ भने मैले यो यो काम गर्छु भनेर सायद त्यो भिडियो क्लिप अहिले पनि युवाहरूले सुरक्षित राख्नुभएको छ र मैले उहाँहरूलाई पनि अनुरोध गरिरहेको छु। र त्यो त्यतिखेर बोलेका कुराहरू कति हामीले सम्पन्न गर्न सक्यौँ अथवा कति सकेनौँ त्यसको पनि एउटा तपाईँहरूले समीक्षा गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई पनि एउटा अनुरोध गरेको छु र सायद त्यो पनि आउला। तर त्यतिखेर बोलेका कुराहरू मैले अब भन्नु, मैले बोलेको कुरा विकास निर्माणमा तपाईँको मैले बोलेको कुरामा सर्वप्रथम चन्दा नगरपालिका वडा नम्बर 1 कृषिमा अलि चिनिएको ठाउँ भनौँ, कृषिमा तरकारी खेतीदेखि लिएर अरू कृषिका उत्पादन हुने ठाउँ भएको हुनाले कृषिलाई बढी जोड दिएको थियो त्यतिखेर।
जस्तो तपाईँले बोलेको कुरा के थियो र त्यो गर्नुभयो के भन्ने,
र त्यतिखेर मैले एउटा के बाचा गरेको थिएँ भने ठिन्के कुलो यहाँहरूलाई पनि थाहा छ, ठिन्के कुलाका त्यहाँका कृषकहरूले ढोकाका बिउ जिल्ला प्रशासनमा पनि पुर्याए, जिल्ला कृषि विकास कार्यालयमा पनि पुर्याए, विभिन्न सरोकारवाला कार्यालयमा उहाँहरूले पुर्याउनु क्रममा मेरो सर्वप्रथम के थियो भने यो ठिन्के कुलो चाहिँ तपाईँको मैले जसरी पनि पानी सञ्चालन गरेर रोपाइँ गराउँछु र यसलाई बाह्रै मास चल्ने बनाउँछु भन्ने एउटा पहिलो प्रतिबद्धता चाहिँ मेरो त्यो थियो। र
त्यसले कति सिँचाइ गर्छ ठिन्के कुलाले?
त्यसले त लगभग लगभग तपाईँको आचार्यबाडाको पुलै जिउरो हो र त्यसपछि आएर त्यो त कालेखोलीसम्म पनि पुगिरहेछ। त्यहाँ यसो हेर्दा तपाईँको हाम्रो भारीमा भन्ने हुन्छ 900 मुरी जतिको त्यहाँ चाहिँ हुन्छ, सिँचाइ गर्छ त्यसले।
सिँचाइ गर्छ त्यसले।
र त्यो कुलो चाहिँ हामीले म आएकै बेला जेठको तपाईँको 6 गते मैले पद बहाली गरिसकेपछि मैले हरेक तवरले गरेर त्यो वर्ष चाहिँ मैले जेठ 21 गते पानी ल्याउन चाहिँ सफल भएर रोपाइँ गरेको हो त्यो। त्यस पछिल्ला वर्षहरूमा पनि हामीले गर्दै गर्दै गरेर अहिले त बाह्रै मास पानी आउने बनाएका छौँ त्यो कुलोलाई। र अहिले सञ्चालनमा छ, बाह्रै महिना पानी आउँछ।
त्यो अहिले सञ्चालनमा छ। त्यसबाहेक अरू विकास निर्माण गतिविधि
अरू विकास निर्माणका कुराहरूमा त बाटोहरू तपाईँको बाटोदेखि लिएर भौतिक पूर्वाधारमा स्वास्थ्यतिर पनि गरियो, विद्यालयहरूलाई गरियो। त्यसपछि गएर तपाईँको पर्यटनतिर हेर्दाखेरि दानसाङको चियान सुधार गरियो, त्यहाँ देखिँदैछ। दानसाङमा एउटा किरिया घर निर्माण गरियो।
त्यसपछि तपाईँको दानसौँ डुँडाखोज बाटोलाई पनि प्राथमिकता दिइयो। त्यो सँगसँगै तपाईँको ठिन्केदेखि अहिले भाइरल डाँडा भन्ने नामै परिचित भएको र राष्ट्रिय झन्डा बनाएर त्यहाँ तपाईँको पर्यटकलाई
एउटा कृत्रिम पर्यटकीय गन्तव्य बनाउनु भयो।
गन्तव्य एउटा बनाइयो, त्यसको रेलिङ सेलिङ गरेर त्यसको सिँढीसहित निर्माण गरियो। त्यो सँगसँगै कुलालबाडाको बाटो, त्यसपछि गएर तपाईँको 10 दङ्गेको बाटो, हाम्रो दमैवाडा लोहारबाडाको भित्री बाटो सबै ढलान गरेर भ्याइयो। र यी कामहरू त तपाईँको विकास निर्माणका कामहरू मैले भन्दा पनि त्यहाँका जनताहरूले देख्नु भएको छ जस्तो लाग्छ मलाई। काम त तपाईँको मैले त्यो घमण्ड गरेको होइन, माथि हुने कर्मचारी साथीहरूले पनि सहयोग गरिदिनु भयो, माथिल्लो लेभलका कर्मचारी साथीहरूले सहयोग गरिदिनु भयो। त्यो सँगसँगै जुम्लामा जनप्रतिनिधि साथीहरूले पनि सहयोग गर्नुभयो र अरू जुम्लाका अग्रज साथीहरूले पनि सहयोग गरेर हामीले चाहिँ विकास निर्माणका काममा त मैले यो घमण्ड चाहिँ गरेको होइन, तर एउटा गाउँपालिकाको बजेटभन्दा अझ बेसी नै मैले वडामा चाहिँ सञ्चालन गरेर विकास निर्माणका कामहरू सम्भव भएसम्मलाई गरियो। तर दुई चारवटा कामहरू अझै बाँकी छन्, ती सबै सकिँदो रहेनछ, त्यो सिस्टम वाइज हुन्छ र गरिरहेकै छौँ हामीले काम चाहिँ।
भनेपछि तपाईँलाई नगरपालिकाले दिने बजेट त कमै छ नि, होइन?
त्यो त अब पर्याप्त छैन, नगरपालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म दिइरहेको छ र त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले बाहिर सङ्घ प्रदेशबाट चाहिँ योजनाहरू ल्याएर
सङ्घ प्रदेश र सङ्घ संस्थासँग तपाईँहरूले समन्वय गर्नुभयो।
सङ्घ संस्थासँग समन्वय गरेर हामीले गऱ्यौँ।
हजुर,
जस्तै कृषिमा तपाईँको रिरास परियोजना, एएसडिपी थियो अगाडि, एएसडिपीसँग यी विभिन्न सरोकारवालाहरूसँग समन्वय गरेर कृषिमा अगाडि प्याज पकेट क्षेत्र घोषणादेखि लिएर हरेक कुराहरू गरियो र त्यो सँगसँगै अरू विकास निर्माणका कुराहरू त हामीले सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरेर हाम्रा माथिल्लो लेभलमा, राष्ट्रिय लेभलमा काम गरिरहेका हाम्रा कर्मचारी साथीहरू, मन्त्रालयमा काम गरिरहेका कर्मचारी साथीहरू हुनुहुन्छ र उहाँहरूको सहयोगले चाहिँ वडालाई चाहिँ केही वडाको मुहार फेर्नमा चाहिँ सहयोग चाहिँ भएको छ।
मनज्ञ बजेट ल्याउनु भयो समन्वय गरेर।
मनज्ञ त भन्न मिल्दैन, मनज्ञ भनेको त पुगेर तपाईँको त्यो उ गरेको मनज्ञ त भन्न मिल्दैन, तर अरूभन्दा सन्तोषजनक बजेट चाहिँ भन्न मिल्छ।
त्यो बाटो ढलान गर्न बाँकी त्यस्तो कुनै गाउँ छ तपाईँहरूको?
छ
कुन कुन?
तपाईँको दानसौँदेखि डुँडाखोजसम्मको बाटो एउटा ढलान गर्न बाँकी छ र एउटा तपाईँको पानी ट्याङ्कीदेखि सार्कीबाडासम्मको एउटा बाटो ढलान गर्न बाँकी छ र अरू प्रदेशबाट हुने कामहरू भइरहेका छन्, अहिले पनि यो वर्ष पनि छन्, अर्को आगामीमा पनि छन्।
स्वास्थ्यमा
स्वास्थ्यमा चाहिँ हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी म आएपछि आफै निर्माण गरेर भवन, आधारभूत स्वास्थ्य चौकी आफ्नै भवनबाट चाहिँ सेवा दिन सुरु भएको छ र त्यसलाई घेरबार गरेर स्वास्थ्यमा चाहिँ तपाईँको नेपाल सरकारले दिने सेवा सुविधाहरू आधारभूत स्वास्थ्य संस्थाबाट दिने सेवा सुविधाहरू दिएको छ र वर्षको 2-3 चोटि हामीले गाउँघर क्लिनिक पनि सञ्चालन गरेका छौँ। आधारभूत स्वास्थ्य संस्थासँगको सहकार्यमा हामीले ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, अति विपन्न परिवारका लागि हामी घर दैलोमा पनि स्वास्थ्य सेवा चाहिँ दिइरहेका छौँ। घर दैलोमा गएर हामीले चेक जाँचको सुविधा चाहिँ दिइरहेका छौँ।
तपाईँहरूको वडामा माध्यमिक विद्यालय त छैन, होइन?
छैन माध्यमिक विद्यालय,
माध्यमिक विद्यालय छैन, तथापि 3वटा विद्यालय हुन् तपाईँहरूकोमा।
एउटा संस्थागत विद्यालय, दुईटा सामुदायिक विद्यालय, तिनवटा हो।
एउटा सामुदायिक विद्यालय त निकै कमजोर नतिजा छ भन्ने कुरा सुनिन्छ, के हो खास?
त्यो यस्तो हो, हजुरले भनेको कुरा यो एउटा चन्दना नगरपालिका वडा नम्बर 1 को विद्यालयलाई मात्र होइन, तर देशैभरिका सामुदायिक विद्यालयहरू चाहिँ खस्कँदो अवस्थामा चाहिँ छन्। तर यसका लागि
तपाईँकै वडामा भएको एउटा सामुदायिक विद्यालय त राम्रो छ नि फेरि।
छ, त्यो यस्तो छ। हाम्रो के छ भन्दा एउटा सामुदायिक विद्यालय 8सम्म सञ्चालन भएको छ, त्यसले चाहिँ अलिकति राम्रो छ। तर जुन 5सम्म भएको जुन विद्यालय हो र त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्या अलिक घट्दो छ। सरले भन्न खोजेको कुरा मैले बुझेँ, अलि घट्दो छ। त्यो घट्दो क्रमलाई चाहिँ वृद्धि गर्नका लागि हामी वडाबाट पनि त्यसलाई चाहिँ म आएबाटै त्यसलाई सुधार उन्मुख गरिरहेका छौँ। अब भने मतलब हामीले सहयोग चाहिँ गरिरहेका छौँ, तर त्यो अपेक्षितकृत रूपमा चाहिँ त्यो सुधार हुन सकेको अवस्था चाहिँ छैन। त्यो भन्नुपर्दा हामीले जुन हामीले अपेक्षा राखेर त्यसलाई अगाडि बढाउनुपर्छ भनेर एउटा एक्स्ट्रा टिचरसहित त्यहाँ राखिएको छ। अब तपाईँले भन्नै पर्दा वडाबाट एउटा एक्स्ट्रा टिचरसहित राखेका छौँ र विद्यार्थीलाई पुरै ड्रेसको व्यवस्था गरेका छौँ, कापी कलमको सब व्यवस्था गरेका छौँ, त्यसपछिका झोलाहरू हरेक हामीले शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। हामी आफैले होस्, सङ्घ संस्थासँग समन्वयमा तर भने जस्तो अपेक्षित लाभ आउन सकेको छैन। र अर्को कुरा के छ भने, कारण मैले बुझेको के भन्दा तपाईँको जन्मदर पनि अहिले कम छ, जन्मदर पनि कम छ।
त्यसको कारण के हो? त्यसको कारण
जन्मदर कम हुँदा कस्तो अवस्था आइरहेको छ भने विद्यार्थीहरू तपाईँको बाहिर पढ्ने, बाहिर जुन जाने कर्मचारीका विद्यार्थीहरू सबै तपाईँको बाहिर
अभिभावकको आय स्तर पनि बढ्यो।
बाहिर छन् र त्यो पनि भन्न मिल्छ, किनभने अभिभावकहरू कस्तो भयो भने पहिला त त्यति शिक्षामा चाहिँ कमजोरै हो नि, हुँदा हामी त शिक्षामा कमजोर भयौँ तर बच्चाहरूको कमजोर गर्नुहुन्न भनेर यो सामुदायिक विद्यालयलाई चाहिँ तपाईँको विश्वास नगरेर बोर्डिङ संस्थागत विद्यालयतिर गइरहेको अवस्था चाहिँ छ, त्यो देखिएको छ, तपाईँ हामी पनि देख्छौँ। र एउटा कुरा कस्तो छ भने सरकारको नीति पनि अलिकति कडा भएन कि भन्ने एउटा
तपाईँको दृष्टिकोण के हो? सामुदायिक विद्यालयहरू स्ट्रङ हुनुपर्छ कि निजी क्षेत्रले चलाउँदा हुन्छ?
स्ट्रङ त सामुदायिक विद्यालयहरू हुनुपर्छ, किन भन्दा नेपाल सरकारले दिने सेवा सुविधाहरू विद्यार्थीले भोलि माथिल्लो लेभलमा पढ्नका लागि अहिले त 6 कक्षाबाटै पढेको एउटा सिफारिस नभएसम्म माथि स्कलरसिपका लागि उनीहरूले सामुदायिक विद्यालयको सिफारिस नभएसम्म उनीहरूले माथिल्लोमा स्कलरसिपमा पढ्ने त छैन नि, छैन।
नभएर इन्ट्रान्स दिने सुविधा नै छैन होइन?
त्यस कारणले तपाईँको सामुदायिक विद्यालयलाई स्ट्रङ बनाउनुपर्छ र सामुदायिक विद्यालयलाई स्ट्रङ बनाउँदाखेरि सरकारी केन्द्रीय लेभलदेखि नै नीति चाहिँ धेरै चेन्ज गर्नुपर्छ। यसका लागि नीति चेन्ज नगरेसम्म यसको कुनै पनि सुधार आउला जस्तो मलाई लाग्दैन।
नत्र यो सामुदायिक वनको अध्यक्ष, वडा अध्यक्ष, सरकारी कर्मचारीका छोराछोरीहरू होइन, उनीहरू सबैका बच्चा बच्चीहरू जो हाकिमका छोराछोरीहरू छन्, एनजिओ सञ्चालकका छोराछोरी, उनीहरू त बोर्डिङ स्कुल पढिरहेका छन् होइन।
पढिरहेछन् हो,
अनि कसले पढाइरहेछ त सामुदायिक विद्यालय हुन् जसको आम्दानी निकै कम छ होइन, उनीहरूले मात्रै सामुदायिक विद्यालयमा पढाउन सकिरहेको स्थिति छ।
कम छ।
र त पछिल्लो समय यस्तो भइसक्यो कि उनीहरू पनि अब आफू चाहिँ काम गरेर त्यसबाट बचेको पैसाले आफ्ना छोराछोरीलाई निजी विद्यालयमा, संस्थागत विद्यालयमा पढाउन खोजिरहेका छन्। यो मानसिकताको निर्माण भइरहेको स्थितिमा होइन, सामुदायिक विद्यालय बलियो बनाउने आधारहरू के के होलान्?
सामुदायिक हजुरले भने जस्तै यहाँ एउटा म टिचर छु भने मैले मेरो विद्यार्थी चाहिँ संस्थागत विद्यालयमा पठाइरहेको छु कि मैले पढाएको म आफैमा पढाउनेमा म विश्वस्त भइनँ कि यहाँ समस्या त्यहाँनिर हो। टिचरहरू तपाईँको सामुदायिक विद्यालयका टिचरहरू तपाईँको आफूमा विश्वस्त भएनन् कि सामुदायिक विद्यालयमा आफूले टिचिङ गरिरहेको छ तर आफ्नो मेरो छोरो संस्थागतमा जान्छ भनेपछि त तपाईँको म
सबभन्दा ठुलो प्रश्न नै त्यही हो
आफैमा विश्वास छैन कि। अनि तपाईँको टिचरको छोरा एउटा बोर्डिङमा गयो भने अनि सर्वसाधारणले त टिचरले सहित बोर्डिङमा पठाएको छ भने हाम्रा विद्यार्थीको सुनिश्चितता के भनेर पनि एउटा प्रश्न चाहिँ उठ्ने भयो कि। एउटा कुरा समस्या त्यो हो,
यो हिसाबले पनि तपाईँहरूले त्यति धेरै दुःख गर्दा पनि तपाईँहरूको एउटा सामुदायिक विद्यालयमा अपेक्षाकृत सुधार आउन नसकेको,
सुधार आउन सकेको छैन, त्यो कुरा स्वाभाविक हो। भने जस्तो विद्यार्थी पुर्याउन सकिएको छैन। तर त्यहाँ तपाईँको संस्थागत विद्यालयका जस्तै पढाइ पनि सुरु गरिएको छ, गरेका छौँ। पढाइमा फेरि कमजोर छन् विद्यार्थी भन्ने पनि होइन, कम्पिटिसन गर्न सक्छन् तिनीहरूले सामुदायिक पढाइ विद्यार्थीले, तर संस्थागत विद्यालयसँग ट्याकल गर्न सक्छन्। सामुदायिक संस्थागत विद्यालयकाहरू एउटा तपाईँको एउटा मात्रै बाटोमा रटन्ते शिक्षा भन्छ नि, रटन्ते शिक्षामा उनीहरू गइरहेछन्। तर सामुदायिक विद्यालयमा पढेको विद्यार्थीहरूको आउट नलेज पनि बढी हुन्छ, उनीहरूले एक्स्ट्रा तपाईँको म्याथडबाट गरिरहेछन्। तर हामीले विश्वास दिलाउन कहाँनिर सकेनौँ भने सामुदायिक विद्यालय पनि अब्बल छ नै भन्ने कुरा हामीले देखाउन सकेनौँ जस्तो लाग्छ मेरो विचारमा त। किन भन्दा
त्यसमा कमजोर को हो? विद्यालयका शिक्षक मात्रै हुन् कि अरू पनि हुन्?
होइन, यसमा अभिभावक पनि कमजोर छ। हामी अभिभावक कस्ता छौँ भने बोर्डिङमा पठाउनु पर्ने बच्चाहरूलाई बिहानैदेखि कपडा सपडा अघिल्लो दिनदेखि धोई सफा सुग्घर गरेर कपाल सपाल बाट बुट गरेर तेल सेल लगाएर चिटिक्क परेर हामी बोर्डिङ पठाउँछौँ। तर त्यही बच्चा सामुदायिक विद्यालयमा जानेछ भने ए जा स्कुल लाग्नेवाला भइगयो भनेर खेदिरहेको अवस्था छ कि, मुख पनि नधोएर स्कुल पठाइरहेको अवस्था छ कि। त्यसमा कमजोरी एउटा अभिभावकको पनि छ। अभिभावकले सामुदायिक विद्यालय जस्तो खर्च तपाईँको कम छ सामुदायिक विद्यालयमा, तर संस्थागत विद्यालयमा त तपाईँको खर्च त एकदमै बढी छ नि। तर त्यसको अनुपातमा त विद्यार्थीले पाउने शिक्षा तपाईँले देख्नु भएको छ। तपाईँ पनि सायद सामुदायिक विद्यालयमै पढ्नुभएको, म पनि सायद सामुदायिक विद्यालयमै पढेँ है, हाम्रो उदाहरणको कुरा गर्दाखेरि। तर हाम्रा लेभलका साथीहरू त सचिव पुग्ने स्तरमा त गए नि, माथि राजनीति लेभलमा पनि त माथिल्लो लेभल त पुगेको छ नि त। मेहनत गऱ्यो भने त आखिर हुनु रहेछ भन्ने त छ नि।
तर त्यो अभिभावकमा पनि एउटा कस्तो भयो भने अहिले त एउटा हुइम चले जस्तो पनि मान्छु मैले त, लह लही जस्तो हुइम के पल्लाराले हालिसक्यो म के कमजोर अथवा अर्कोले हाल्यो, बजार छिर्यो, प्रतिस्पर्धा छिर्यो कि त्यसले गर्दाखेरिमा यो कमजोर भएको छ।
शिक्षामा बजार छिर्यो भनौँ न, प्रतिस्पर्धा। समग्रमा चाहिँ सामुदायिक विद्यालय राम्रो भयो भने शिक्षा राम्रो हुन्छ।
एकदम सामुदायिक विद्यालयको पढाइ त धेरै राम्रो र सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले भोलि त माथि गर्न सक्ने त क्षमता
तपाईँको वडा उत्पादन धेरै हुने वडामा पर्छ, त्यसमा तरकारी खेती त खेतीमा वडा नम्बर 1 ले जुम्ला जिल्लाकै सबभन्दा धेरै तरकारी उत्पादन गर्ने वडा पनि पर्छ। यो यसमा फेरि छुट्टै सरकारी लगानी छैन होइन, जनस्तरबाट यो भइरहेको काम हो।
छैन।
यसलाई निरन्तरता दिन सरकार, वडा सरकारले के गर्न सक्छ र स्थानीय तहले के गर्न सक्छ?
यसका लागि स्थानीय तहले एउटा के छ भने तपाईँको जहिले पनि यो मार्केटका कुराहरू आइरहेका हुन्छन्। यो उत्पादन भएको चिजले मार्केट पाएन, बजार पाएन, बजार नपाएपछि हामी कृषक मर्कामा पऱ्यौँ।
बजार पाएन भने एकदम ठुलो
हुन पनि यो स्वाभाविक, तपाईँको कृषकले उत्पादन गरेको पाएन भने उसको एक वर्षकै सबै लगानी जति हो एउटा गरेको लगानी त खेर जान्छ। त्यसले गर्दाखेरि स्थानीय निकाय कहाँनिरसम्म जोडिनुपर्छ भन्ने जस्तो लाग्छ भने मैले स्थानीय निकायले एउटा बजारको सुनिश्चितता चाहिँ गरिदिनुपर्छ र त्यो बजारको सुनिश्चितताका लागि जस्तै तरकारी सङ्कलन केन्द्रहरू अथवा त्यो हुन्छ नि प्राइस रेटमा मूल्य निर्धारणका कुराहरूमा कृषकसँगको सहकार्यमा व्यापारीसँग पनि समन्वय गरेर त्यो मूल्य निर्धारणका कुराहरू पनि
मूल्य निर्धारण। तपाईँहरूले यस्तो केही अभ्यास गर्नुभयो,
यो हामीले अभ्यास गऱ्यौँ, नगरेको होइन। हामीले अभ्यास कसो गऱ्यौँ भने
त्यसको सफलता असफलता के भयो?
सफलता असफलता भन्दा पनि जस्तै मै वडा अध्यक्ष भएर आइसकेपछि तलिचौरकै कृषकहरूलाई भनौँ न चन्दा नगरपालिका वार्ड नम्बर 1 का कृषकहरू जति कृषक समूहहरू छन् उनीहरूसँग एउटा छलफल गरेर एउटा निश्चित रेट गरौँ, मार्केटको रेट गरौँ। तर एउटा यो हरियो तरकारीमा के छ भने मार्केट रेट चाहिँ एकै नासको हुन्छ भन्ने पनि हुन्न। बजारमा माग बढ्यो भने तरकारीको मूल्य बढ्छ, बजारमा माग घट्यो भने तरकारीको मूल्य घट्छ। त्यो कुरा चाहिँ ध्रुव सत्य हो, यो अर्थशास्त्रले पनि दिइरहेको कुरा, मागको आधारमा त्यसको तपाईँको त्यो त्यही हो।
मागको नियम नै यही त हो नि,
त्यस कारणले हामीले प्रयास के गरेका थियौँ भने कृषकको लागत ठिक छ, मैले एक डल्ला काउली उत्पादन गर्न अथवा 1 किलो काउली उत्पादन गर्न 10 रुपियाँ लागेको छ भने 10 रुपियाँमा मुनिमा नबेचौँ हामी, मेरो एउटा अनुरोध, 10 रुपियाँ मुनिमा नबेचौँ, 15, 20, 25, 30 जति सकिन्छ। त्यो त तपाईँको दसैँमा बेच्यो भने घाटा त भएन नि त, मुनाफा भएन, तर 12मा 15मा कसरी बेच्न सकिन्छ भनेको कृषकहरूमा त्यो क्षमतासम्म अझै पुगिसकेको अवस्था चाहिँ देखिँदैन। किन भन्दा आफ्नो उत्पादनको लागत निकालिरहेको अवस्था देखिँदैन। त्यो लागतका लागि हामीले जहिले पनि उहाँहरूसँग कुरा गरिरहेका हुन्छौँ, अरू गर्नु केही पनि पर्दैन। उहाँहरूले एउटा सुरुदेखि बेच्न राख्दादेखि अन्तिमसम्ममा कति खर्च भयो भनेर एउटा खर्च टिप्यो भने तपाईँको उत्पादन कति भयो र त्यसलाई त उत्पादन र लागतलाई हिसाब गरे त लागत आइहाल्छ।
नाफाको मार्जिन कति राख्ने भन्ने कुरा थाहा हुन्छ नि त।
राख्ने भन्ने कुरा त्यो कृषकले गर्ने हो। हामी अहिले कस्तोमा खेतीमा छौँ भने मानौँ बन्दा एक टाइममा हामीले गर्दाखेरि बन्दा 8 रुपियाँ केजीमा उत्पादन भएको थियो जुम्लामा, हामीले त्यो तौलेर हेरे है। तर 8 रुपियाँ केजीमा उत्पादन भएको मैले 15-20 रुपियाँमा बन्दा बेचिएको छ भने 20 रुपियाँ किलो बन्दा आयो भनेर मन खिन्न बनाइरहेको कृषकले अवस्था छ। तर त्यो चाहिँ गर्न हुँदैन। लागत निकालेर लागतबाट अनि आफ्नो मुनाफा जोडेर हामीले गऱ्यौँ भने भोलि कहिलेकाहीँ घाटा पनि हुनसक्छ। त्यो व्यवसाय भनेको सबै फाइदामा हुन्छ भन्ने होइन, तर घाटा कति भयो भन्ने निकाल्नका लागि हो। र स्थानीय निकायले अहिले गरिरहेछ, जस्तै त्यसलाई हामीले एउटा सुरुवात चाहिँ गरेका छ, जनता नगरपालिकाले सुरुवात चाहिँ गरेका छौँ हामीले, सङ्कलन केन्द्र निर्माण भएको छ। त्यसको अलिकति प्राविधिक कुराहरू हुन्छन् नि, सञ्चालनका प्राविधिक कुराहरू नमिलेर त्यो रोकिएको छ। त्यो भयो भने सम्भवतः एउटा समस्या समाधान होला र त्यो कृषिमा चाहिँ मूल्य निर्धारण गर्न सकिन्छ, तर कृषकको लागत नआएसम्म त्यो गर्न अलिक गाह्रो छ।
किसानलाई प्रोत्साहनका त्यस्ता कुनै कार्यक्रमहरू छन्?
किसानलाई प्रोत्साहनका कार्यक्रमहरूमा हामीले बिउमा, सिँचाइमा तपाईँको सब्सिडीहरू दिएर त कृषकहरूलाई वितरण गरिरहेकै छौँ होइन। त्यो तर बिउ र मलमा चाहिँ छ, सिँचाइमा कृषकहरूलाई विशेष गरी बिउ, मल र सिँचाइ हो। र अबका दिनहरूमा चन्दा नगरपालिका वडा नम्बर 1 अलि नजिकैको बजारदेखि नजिकैको ठाउँ भएको हुनाले पनि त्यस्ता ढुवानीमा सब्सिडी दिने कुराहरू त्यस्तो केही भएको छैन। किन भन्दा आवश्यकता परेका मान्छेहरू उहीँ गएर पनि किनेर व्यापारीहरूले ल्याउन सक्ने भावनाले त्यस्तो अहिलेसम्ममा ढुवानीमा चाहिँ भएको छैन। तर बिउ, मल र सिँचाइमा चाहिँ हामीले जोड दिइरहेका छौँ।
अलिकति नगरपालिकासँगको कन्फ्लिक्टको बारेमा कुरा गरौँ न। तपाईँहरूको नगरपालिकामा वडा अध्यक्षहरूले आफूले बजेट कम पायौँ भनेर विरोध पनि जनाउनु भयो। फेरि तपाईँहरू त एउटै पार्टीको भयो भने विरोध गर्न नसकिने स्थिति हुन्छ होइन? बजेट कम भइकन पनि विरोध गर्न नसकिने स्थिति भएको हो वा त्यस्तो पार्टीले कुनै हुप लगाएको थियो तपाईँहरूलाई?
त्यस्तो छैन।
तर नगरपालिकाभित्रका केही वडा अध्यक्षहरूले त हामीलाई बजेट एकदम कम भयो भन्ने कुरा उठाउनु भएको थियो नि त।
होइन, साथीहरूको स्वाभाविक हो त्यो। वडा अध्यक्षहरूले कुनै पनि जनप्रतिनिधिले आफ्नो वडामा अथवा आफ्नो क्षेत्रमा
त्यसो स्वाभाविक तर्क तपाईँहरूले किन नराख्न सक्नुभएको
होइन, यस्तो छ नि, स्वाभाविक तर्क भन्दाखेरि तपाईँहरूले भने जस्तो हामी पनि त त्यो बजेटभित्र त खेलेका छौँ त। हाम्रो भनाइ के हो भने, अब हाम्रै भनाइ भनौँ न, त्यो यसले तपाईँको अन्यथाले अन्यथा अर्थ नलागोस्, हाम्रै भनाइ के हो भने अथवा मेयर उपमेयर साहबहरूको भनाइ के हो भने तपाईँहरूको पैसाको सुनिश्चितता यो हो, स्रोत यो हो हाम्रो, यो भित्रमा यो बाँड्दाखेरि यो आयो, न्यूनतम गर्नुपर्ने कामहरू त गर्नु पऱ्यो नि। नगरका गर्नै पर्ने कामहरू गरिसके पछाडि ल बजेको बजेट जो छ यसमा कति कति वर्ष भएको गरौँ भन्दाखेरि त तपाईँको त्यहाँ बजेटै छैन त, ल्याउने त ठाउँ त कि त हुनु पऱ्यो त।
त्यसकारण तपाईँहरूलाई स्वाभाविक लागेर
स्वाभाविक हो नि, त्यहाँ त ठाउँ हुनु पऱ्यो नि त। विरोधका लागि विरोध साथीहरूले गर्नु भएन नि त। मेरो भनाइ लजिकसहित दिनु पऱ्यो। यो शीर्षकमा यति बजेट बढी भएको छ अथवा यो शीर्षकमा यति तपाईँहरूले बढी राख्नुभयो, यसलाई कटाएर हामीलाई दिनुहोस् भन्न सक्ने ठाउँ त हुनु पऱ्यो त। त्यो ठाउँ भएपछि पो उहाँले दिने मान्छेले पनि त, जस्तै एउटा उखान छ नि, भित्र तपाईँको भण्डारमा जति छ त्यसैको आधारले बाहिर आउने त हो नि त। त्यो साथीहरूले राख्नु स्वाभाविक हो, हामी पनि राख्छौँ। किन भन्दा जस्तै स्वाभाविक कुरा पनि लाग्छ मलाई कि पहिलो वर्ष आउँदा हामीले 60-62 लाख रुपियाँ लग्यौँ, दोस्रो वर्ष आउँदा हामी पर तपाईँको 48-50मा पुग्यौँ, तेस्रो वर्ष आउँदा अहिले 40मा आउनुपर्ने भयो, चौथो वर्ष आउँदा पर 10मा आउनुपर्ने हो भने त यो के हो?
घटेर
एउटा तपाईँको बजेटको नियमले त 20% 10% त वृद्धि भएरै बढ्दै जानुपर्ने हो नि।
बढ्दै जानुपर्ने
तर त्यो होइन, सङ्घबाट आउने प्रदेश पनि वार्षिक रूपमा तपाईँको 2 करोड 3 करोड घट्दै आइरहेछ।
आन्तरिक आम्दानीको स्थिति के छ ओडाको?
ओडा र नगर भन्न मिल्दैन, आन्तरिक आम्दानी ठिक छ, 6-7 लाख कतिमा हामी थियौँ एक नम्बर वडा, तर तपाईँको त्यो पुरै नगरमा चाहिँ जाने भए हुनाले यो वर्ष चाहिँ एचिभ भएको छ, जस्तै टार्गेट चाहिँ एचिभ भएको छ, यो गएको वर्ष टार्गेट चाहिँ एचिभ भएको छ।
चुनावको बेला जनतासँग गरेका बाचाहरूमध्ये आफूले चाहिँ गर्न नसकेको कुनै त्यस्तो योजनाहरू छन्?
हजुर मेरो मैले वडामा त तपाईँको गर्न नसकेको बाचाहरू छन्। कस्तो भने मैले प्रत्येक वडामा वडाभित्रका प्रत्येक सडकहरू पक्की हुनेछन् र त्यसमा सहजै रूपमा एम्बुलेन्स दमकलहरू गुड्ने छन् भन्ने चाहिँ मेरो एउटा प्रतिबद्धता थियो भन्नुपर्दा। तर 80% भयो, 20% चाहिँ बाँकी रह्यो कि मेरो।
अब यो अवधिमा त्यस्तो गर्न सकिने स्थिति छ?
यो अवधिमा गर्न सकिने भनेर यो वर्ष पनि बजेट छ, प्रयासरत छु म। तर यो हजुरहरूलाई भन्नै पर्दा यो अन्तिम वर्ष चाहिँ अलिकति तालमेल नमिले जस्तो चाहिँ महसुस हुँदो रहेछ आफैलाई पनि। किन भन्दा यी अब हरेक कुराले हामीसँग त
यो बेला वितरणमुखी गऱ्यो भने चुनावलाई फाइदा हुन्छ भन्ने कुरा पनि आउँछ नि, त्यस्तो केही गर्नुभएको छ?
छैन, वितरणमुखी त मेरो छैन, मेरो ठोस हो, ठोस हुन्छ। मैले जसरी बोलेको छु म, तर तपाईँले अरू जनतालाई बुझे पनि हुन्छ वडा नम्बर 1 का, तर म त्यहाँ विजय भएर आइसकेपछि मैले यो पार्टी र त्यो पार्टी भनेर पेलेको मेरो वही छैन। अझ सेवा दिने क्रममा चाहिँ हाम्रो भिन्न पार्टीका साथीहरू आउनुभयो भने म उहाँहरूलाई अगाडि दिएर बरु आफ्ना पार्टीका भनेकालाई मैले अझ पछाडि दिइरहेको छु, त्यसमा कुनै ऊ छैन।
धेरैजसो जनप्रतिनिधिसँग कुरा गर्दाखेरि हामीले एउटा प्रश्न अन्तिममा सोध्ने गरेका छौँ, त्यो भनेको तपाईँ फेरि चुनावमा उठ्नुहुन्छ कि हुँदैन भन्ने हो होइन? के छ तपाईँको अब फेरि चुनावमा उठ्ने सम्भावना?
तपाईँले कुरा राख्नुभयो, मैले यो धेरै ठाउँ भन्ने गरेको पनि छु। मैले ओडामा चाहिँ म उठ्दिनँ अब, तर मैले माथिल्लो लेभलमा म प्रयास गर्छु। पार्टीले विश्वास गर्यो र जनताले विश्वास गर्यो भने म माथिल्लो लेभलमा चाहिँ मेरो प्रयास रहन्छ, मेरो आकाङ्क्षीको रूपमा त मेरो प्रयास रहन्छ।
मतलब आकाङ्क्षीको रूपमा चाहिँ
म माथिल्लोमा नगरमा चाहिँ मेरो प्रयास रहन्छ। अब म वडा अध्यक्षमा चाहिँ म उठ्दिनँ, किनभने मैले साथीहरूलाई पहिला कमिटमेन्ट पनि गरेको छु, तपाईँहरूले एकचोटि मलाई दिनुभयो भने म फेरि वडामा तपाईँहरूलाई ब्याक गराएर म तपाईँहरूसँग सामु फेरि आउनेवाला छैन।
फेरि
सम्भवतः माथिल्लो लेभल भनेपछि तपाईँको मेयर होला, उपमेयर होला, समन्वय प्रमुख होला, समन्वय सदस्य होला, ती माथिल्ला लेभलहरूको एउटा प्रयास रहन्छ। प्रदेश सांसद होला, केन्द्रीय सांसद होला, त्यो राजनीति गर्ने एउटा व्यक्तिले आशा राख्नु त्यो कुनै त्यो होइन, तपाईँको नसक्ने पनि होइन।
महत्त्वाकांक्षा स्वाभाविक मानिन्छ नि, खासमा।
फेरि हामी सक्छौँ, गर्छौँ, ठिक छ। यदि जनताले विश्वास गर्नुहुन्छ र पार्टीले पनि विश्वास गर्नुपर्छ। फेरि हामी त कुनै राजनीतिक दलसँग आबद्ध छौँ, हामीले अनुशासन मान्नुपर्छ, पार्टीले दिएको अनुशासन मान्नुपर्छ।
दुइटैले
म भए हो र म भए होइन भनेर त्यसरी व्याख्या पनि, र पार्टीले आवश्यकता ठान्यो र जनताले आवश्यकताको महसुस गर्नुभयो भने होमिन चाहिँ तयार हो,
पार्टीले आवश्यकता ठानेको खण्डमा जनतामाझ गइन्छ।
गइन्छ।
हस्, तपाईँले महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो हस्, तपाईँले पनि आफ्ना मनका कुराहरू केही जनतामाझ राख्ने अवसर दिनुभयो, यसका लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।